Elect a new executive committee. The committee, including advisors, shall elect on the basis of their contribution to the society. Thus, selection shall be conducted under the clause.
Election. The election, not selection.
Oh, sorry. The election shall be conducted under the clause mentioned in the section 8 of this constitution. त्यसले गर्दाखेरि यो हजुरहरूले बुझ्नुभयो। तर यसमा एउटा कुरो चाहिँ के आयो भनेदेखि जो चेयरम्यानसिप गरिसकेको छ एक टोर र दुई टोर पनि गरेको छ, त्यस पछाडि उहाँहरू चाहिँ छोडिने भयो। त्यो उहाँहरूको बृहत ठुलो नलेजलाई चाहिँ हामीले टाढो नलानुको लागि, सोसाइटीभित्रै यथावत राख्नको लागि चाहिँ अर्को बुँदा थप्न लागेको छौँ, जो हो ex chairperson automatically became advisors. उहाँले सेलेक्ट गरिराख्नु परेन र उहाँहरू चाहिँ अटोमेटिकली एडभाइजरमा ल्याउने। अनि जो कन्ट्रिब्युसनको आधारमा एक्जिक्युटिभ कमिटीले चुन्नु मन पर्यो भनेदेखि फेरि उहाँहरूले चुन्नु सक्छ।
त्यो चाहिँ एकदेखि दुईजना मात्रै सक्छ।
एक दुईजना
एक म्याक्स, मिनिमम एकदेखि म्याक्सिमम दुई, त्योभन्दा बढी नजाने।
हाम्रो विधानले यदि सल्लाहकार भन्ने तोक्या छ?
छैन, तोकेकै छैन, खुल्ला हो यो।
छैन, छैन, खुल्ला छ।
त्यसले गर्दाखेरि एक्स चेयरम्यानलाई चाहिँ अटोमेटिकली एडभाइजरमा।
यो वास्तवमा चेयर यो एडभाइजर राख्ने कुरो चाहिँ एक्जिक्युटिभ कमिटीको आफ्नो अधिकार हो, होइन? यसमा चाहिँ मेरो विचारमा तपाईँहरूलाई आवश्यक ठानेको मान्छेहरूलाई सल्लाहकारमा लिन सक्नुहुन्छ। तर नर्मल्ली ट्रेन्ड चाहिँ के हो त भन्दा दुईवटा ट्रेन्ड अहिले चलेको ट्रेन्डको कुरा गरौँ न, होइन? एउटा ट्रेन्ड भनेको चाहिँ इमिडिएट प्रेसिडेन्ट चाहिँ स्वतः हुने चाहिँ सबैतिर नै छ, होइन?
हजुर,
त्यो चाहिँ तर सबै पास्ट प्रेसिडेन्टहरू भन्ने चाहिँ आवश्यकता अनुसार जसलाई लिए पनि भयो, होइन?
अनि त्यो त उसको के अरे डिजायर पनि हुन्छ नि, म चाहिँ हुँदिनँ भनेर नि।
सुन्नु न, ठिक छ, उहाँ नहुने त छँदैछ, नहुने अब सबैलाई विधान त नै सबैलाई लिनुपर्छ भन्ने चाहिँ यो अलिक ढुलो हुन्छ कि तपाईँहरूलाई छानेर लिँदा भयो।
होइन, यस्तो हजुर,
अनि अर्को चाहिँ बरु यहीँ थप्छु, म सक्छु अनि बोल्दिनँ। अनि अर्को चाहिँ बरु अस्ति पनि छलफलमा उठेको थियो प्रमिला बहिनी, सल्लाहकार मध्ये कम्तीमा महिला पनि तान्नुहोस्, त्यो चाहिँ बरु छुटेको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, thank you दाजु। म अलिकति यसलाई अलिकति इलाबोरेट गर्न चाहिँ किन चाहेको भने यो विधानमै हामीले यसलाई जस्तै एडभाइजरको कुरामा चाहिँ है, एडभाइजर सरी हाम्रो पास्ट प्रेसिडेन्टहरूको बारेमा चाहिँ किन यसलाई चाहिँ हामीले विधानमै अहिले कोट गर्न लागि हो भने चाहिँ इलाम सोसाइटी के चलिरहेको छ अहिले होइन। अब आजको लागि, आज अब अर्को कार्यकालसम्मको लागि सायद कति अब ठिकै नै होला, तर भोलि गएर हामी रहौँला अथवा नरहौँला, इलाम सोसाइटी युकेमा अब भोलि गएर अब तपाईँको अब प्रेसिडेन्ट बन्ने क्रममा यो कस्तो भने एउटा यसलाई प्रथा अथवा हामीले चाहिँ यो एक्स प्रेसिडेन्टहरूलाई हामीले राखिराख्यौँ भनेदेखि चाहिँ यो अटोमेटिकल्ली चाहिँ तपाईँको विधानले दिइसकेपछि चाहिँ उहाँहरूले सेलेक्ट गर्नु परेन, उहाँहरू अटोमेटिकली बन्नु जानुहुन्छ होइन एडभाइजर। यसको बेनिफिट चाहिँ तपाईँको चाहिँ संस्था यदि भोलि तलमाथि कतै जाँदैछ भने उहाँहरू त अटोमेटिकली बन्नुहुन्छ होइन। त्यहाँनिर चाहिँ कस्तो भने छान्ने भएन नि त, जस्तै अब छानेर म कसैलाई को एडभाइजर मन पर्ला, कसैलाई के मन पर्ला होइन। अब त्यसमा चाहिँ नछानियोस्। अनि जति पनि अहिले एक्स प्रेसिडेन्टहरूले जो चाहिँ इलाम सोसाइटीलाई दिनुभएको कन्ट्रिब्युसन उहाँहरू चाहिँ स्वत बनिनु भयो भनेदेखि चाहिँ भोलि गएर इलाम सोसाइटीभित्र कुनै पनि समस्या परिआउँछ भने उहाँहरू चाहिँ त्यहाँनिर सधैँ रहिरहेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले स्वतै बनिने खालको विधान चाहिँ अहिले हामीले चेन्ज गरिराख्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ सोसाइटीलाई धेरै बेनिफिसियल हुन्छ होला भन्ने हाम्रो बुझाइरह्यो। अनि अर्को चाहिँ यो, अनि त्यो चाहिँ भयो हाम्रो एक्स प्रेसिडेन्टहरूको कुरा। त्यस पछाडि अर्को यो हाम्रो फाल्टो जस्तै संस्थामा एउटा योगदानको आधारले राख्ने होइन, उहाँहरूलाई सल्लाहकार छान्ने भन्ने चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ हाम्रो आफ्नै रह्यो होइन। तर कन्स्टिट्युसनमा चाहिँ त्यो चाहिँ उल्लेख नगर्ने, तर उल्लेख चाहिँ हामीले चाहिँ स्वत एडभाइजर चाहिँ के अरे सरी एक्स प्रेसिडेन्टहरू चाहिँ एडभाइजर बन्ने चाहिँ हामीले अहिले बनाइराख्यौँ भने संस्थालाई भोलि गएर यसले अलिकति सहयोग पुग्छ होला भन्ने हाम्रो आशा चाहिँ त्यो हो।
प्रस्ताव ठिकै हो। अब मलाई अलिकति थप्नु मन लागेको चाहिँ, म अलिक धेरै बोलिरहेको छु भने भन्नु रुलिङ गर्नु होला अध्यक्षज्यू। नर्मल्ली चाहिँ के हुँदो रहेछ भन्दाखेरि राम्रो राम्रो संस्थाहरूमा एउटा ट्रेन्ड चाहिँ मैले अस्ति पनि हाम्रो मिटिङमा सेयर गरेको थिएँ, यदि यहाँले उ गर्नुभएको छ भने, जस्तो टेवा नेपाल जस्तो संस्थाहरू, अरू अरू संस्थाहरू जो जो राम्रो संस्थाहरू छ, तपाईँको उद्योग वाणिज्य पनि, त्यो चाहिँ प्रेसिडेन्ट चाहिँ इमिडिएट प्रेसिडेन्ट जो हुन्छ त्यो प्रेसिडेन्ट चाहिँ नयाँ कार्य समितिको सदस्यमा बसिदिने हुँदो रहेछ के चलन नयाँ त्यो विधान त नै त्यसो गर्दा त्यसले के हुँदो रहेछ भन्दा एक्सपिरियन्स सेयरिङ गर्नलाई ऊ आफू जहिले पनि त्यो एक्जिक्युसनमै हुने भयो नि। सल्लाहकार हुनु भनेको चाहिँ एक्जिक्युसनमा रोल नहुन पनि सक्छ, तर एक्जिक्युसनमै सदस्यकै रूपमा बसिदिने चाहिँ चलन बनाएको रहेछन् क्या धेरैले राम्रो संस्थाहरूले। जस्तो गोपाल सरले काम गर्नुभयो, गोपाल सरलाई चाहिँ सदस्यमै फेरि एक्जिक्युसनमा आउनुपर्ने भएपछि उहाँ एक्जिक्युसनको इच एन्ड एभ्री एक्टिभिटी उहाँले हेर्नुपर्ने भयो र आफ्नो कार्यकालमा गरेको चिजहरू के छ करेक्सन पनि गर्न पाइयो।
एक्जिक्युटिभमै राख्नु।
त्यो भएकोले पास्ट प्रेसिडेन्ट भन्दा पनि इमिडिएट पास्ट प्रेसिडेन्ट चाहिँ त्यो नयाँ कार्य समितिमा सदस्यको रूपमा बस्नै पर्ने प्रावधान चाहिँ धेरै संस्थाहरूले गर्दा रहेछन् अहिले चाहिँ। र अरू लिने भनेको त अब सबैले सहमतिमा जाने कुरा हो क्या अरे। यत्रो हाम्रो सानो सानो संस्था छ, चार पाँचजना अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई सबैले सल्लाहकार लिएर ठुलो कुरो भयो होइन।
यसैमा थप्नुहोस् दियो।
प्लिज।
यसैमा थप्नु पऱ्यो।